5का वडाध्यक्ष लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, कुमाल समाजका विभिन्न जिल्लाका पदाधिकारी साथीहरू, पत्रकार मित्रहरू र यो यस अधिवेशनलाई सफल पार्नको लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी दाजुभाइहरू, सर्वप्रथम त कुमाल समाज पर्वतले सम्झेर जुन यो कार्यक्रममा उपस्थित हुने मौका दिनुभएको छ, त्यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र यो हाम्रो देश हामीले सुरुमै राष्ट्रिय गानमै हामीले एउटा पङ्क्ति उद्घोष गरिसक्यौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यहाँ धेरै जात जातिहरू छौँ हामी, सबै जात जाति मिलेर हामी नेपाली बनेका छौँ। त्यसै गरी राष्ट्रिय राज्यले पनि सबै लोपोन्मुख रूपमा रहेका जात जातिहरू संरक्षण गर्न पर्ने रूपमा रहेका जात जातिहरू सबैलाई एउटा राज्यको मूल प्रवाहमा ल्याएर राज्यको राष्ट्रको उत्थान गर्नुपर्छ भन्ने जुन नीति पनि लिइरहेको छ। जस्तै यो जनता आवास कार्यक्रम लगायत यस्ता कार्यक्रमहरू छन्, आरक्षणहरू छन्। त्यसको अर्थ चाहिँ सबै जात जातिहरू जुन पिछडिएका छन्, लोपोन्मुख रूपमा रहेका छन्, उनीहरूलाई राज्यको मूल प्रवाहमा ल्याउने उद्देश्यले ती कार्यक्रमहरू राखिएका हुन्। र यो यहाँहरूले पनि सुन्नुभएको छ, मैले पनि सुनेको, यो कुस्मा जुन छ यो पहिला कुमालहरूको बसोबास रहेको थलो, अधिकांश कुमालहरू बसोबास रहेको, उहाँहरूले जुन जग्गा जमिन अहिले बेचेर जानुभयो, केही यहाँ हुनुहुन्छ, धेरै मान्छेहरू कता जानुभयो। र यो आफ्नो जातको संरक्षणको लागि जुन यहाँहरूले यो अधिवेशन, यो साधारण सभा गर्दै हुनुहुन्छ, त्यसको लागि म पुनः यहाँहरूलाई फेरि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो लोपोन्मुख जाति हो। त्यस्तै हामी कहाँ यो पाङमा पनि यस्तै एउटा माझी जाति छ, त्यहाँ कुमाल जाति पनि छन्, अझ ठुलो रूपमा बसेको माझी जाति छ, त्यहाँ एउटा उनीहरूको ठुलो बस्ती हो। अब अहिले त्यहाँ 4-5 घरभन्दा छैन। उनीहरू जग्गा बेचेर गए, कता गए कता गए, अब उनीहरू पनि खोज्न पर्ने अवस्थामा छन्। यस्तै गरेर कुमाल जातिहरू पनि थोरै मात्रामा छन्। पहिला त्यहाँ कुमाल जातिहरू पनि बस्ने गर्थे भन्ने प्रमाण छ। अझ त्यहाँका भाइ बहिनीहरू पनि यहाँ देखिन्छन्, त्यहाँ पनि छ बस्ती। अब त्यहाँ पनि तपाईँहरूले यो आफ्नो जातिको लागि, यो आफ्नो जाति मात्र नेपाल, यो नेपाल राज्यमा नै एउटा मूल प्रवाहमा प्रवाहीकरण हुनको लागि जुन प्रयास गर्नुभएको छ त्यो साह्रै सराहनीय जस्तो लागेको छ मलाई। र यो भन्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै जुन यहाँहरूको समाज छ, यो समाजलाई हाम्रो स्थानीय सरकारले पनि यथोचित सम्मान गर्दैछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै र यो साधारण सभा र अधिवेशनको पूर्ण सफलता र यो अधिवेशनले एउटा राम्रो चुस्त रूपमा एउटा यो समाजलाई अगाडि बढाउने खालको नेतृत्व चयन गरोस् भन्ने शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु।